देश बनाउने अवसर प्लिज सबैजनाले खोजौँ हैन। र कहिले पनि कुनै पनि मैले भित्र पनि भने जुनसुकै पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जुनसुकै पार्टी कस्तो पार्टी होस्, जनताको पार्टी होस् हैन, जनताको मुद्दा बोक्ने पार्टी होस्। त्यसलाई पनि भनेको हो, वैकल्पिक शक्तिहरू आएपछि सडकमा चाहिँ कसैले आन्दोलन गर्नु नपरोस्, जनताको मुद्दा क्यारी गर्ने पार्टी बनोस् हैन। त्यसकारण जुन बेलासम्म जुनसुकै दलले पनि जनताको मुद्दा क्यारी गर्छ, सबै दलले भएको 100 कति 100 भन्दा बढी दलले 120 दलले जनताको मुद्दा क्यारी गरेको भए भदौ 23 र 24 हुँदैन।
आजको दिन भने कुलमानको यो पार्टीको मान्छेहरूको भाषणै गएको रहेछ हैन। अनि मैले यसो याद गरेँ कि हिजो अस्ति चाहिँ कुलमानजीले चाहिँ हामी सँगै छौँ देश बनाउने काममा भनेर किन फोटो राख्नुभएको भनेको त आज रहेछ नि त मेन कुरा, त्यही भएर रहेछ नि त हैन। मान्छेहरूलाई कि यति धेरै इमोसनल गराउने कि किन हो र त्यति धेरै इमोसनल गराउने, अनि फेरि सबैजना इन्टरभ्यूमा गएर रुनी देशको लागि भनेर। अब जनताले त्यस्ता गोहीका आँसु के सुमनाजी, त्यस्ता गोहीका आँसु पत्याउँदैनन् क्या। अब जनताले तपाईँका गोहीका आँसु देखिसक्यो। जो मान्छे पदको लागि चाहिँ यति धेरै बार्गेनिङ गर्छ हैन, पार्टीको मान्छेलाई भने बार्गेनिङ गर्छ, जो मान्छेले चाहिँ यतापट्टि राम्रो पद पाउँदिन, अब रवि लामिछाने जेलमै बस्छ होला, यसको पार्टीको काम छैन भनेर नयाँ मान्छे खोज्दै जान्छ सुमनाजी के हैन। अनि जो मान्छे चाहिँ हैन अब देश बनाउनु पर्छ भनेर चाहिँ एकदमै धेरै चाहिँ म देशै बनाउन आएको भन्दै रुँदै, अब त्यो भिडियोहरू हेऱ्यो नि त रुँदै के उहाँहरूको भिडियोहरू हेऱ्यो नि त पुरा सबैजना रोए झैँ गरेर रोएर देश बन्दैन हजुर। अब चाहिँ नेपाली जनताको इमोसनसँग खेल्ने कोसिस नगर्नु। पहिलाको नेताहरूले पनि त्यस्तै गर्थे, अहिले तपाईँहरूको पनि त्यस्तै भइरहेछ काम। अनि अर्को कुरा के हैन, जो चाहिँ अब रासपा छोडेर पछुतो लागेन रे, पछुतो अहिले लाग्दैन के सुमनाजी, लाग्ने बेलै भएको छैन नि त। अनि तपाईँहरूलाई लाग्छ होला कि हैन रासपाले एकदमै धेरै कुलमान कुलमान भनिरहेको भएर चाहिँ मैले केही न केही गर्न सक्छु यहाँ भन्ने भएको होला। तपाईँ कि त कुलमानकोमा जानुहुन्थ्यो, कि त बालेनकोमा जानुहुन्थ्यो, कि त तपाईँ नयाँ जेन्जीकोमा जानुहुन्थ्यो सुमनाजी। त्यही भएर तपाईँसँग त्यति धेरै टाउको दुखाइ छैन जनतालाई, र तपाईँले जित्नु होला भने जनताले आश पनि गर्दैनन्। जेसै गर्नु तपाईँहरूको पर्सनल कुरा होइन त्यो। र जनता पनि के हुनु भने जो मान्छे पदको लागि यति गर्छ, जसले चाहिँ पदको जुन मान्छेहरू गएको छन् त्यो मान्छे पदको लागि त्यति गरेर गएका छन्, त्यस्ता मान्छेहरूलाई तपाईँले भोट दिने कि नदिने तपाईँहरूको सोच हो त्यो चाहिँ हैन। अब अर्को कुरा रह्यो रासपाको मान्छेहरूलाई। रासपाको मान्छेहरूलाई मैले भनि नै रहेको थिएँ, मेरो पहिलाको भिडियोहरू हेर्नुहोस् है, पहिलाको भिडियो हेर्दाखेरि मैले भनेको छु कि तपाईँहरूले कुलमानलाई बोलाउने कोसिस नगर्नु। कुलमानले एकजनाले मात्रै यो देश बनाउने होइन, देश बनाउनको लागि मिल्नु पर्थ्यो होइन, उहाँ मिल्न सक्नु भएन र मिल्न नदिने तत्त्वहरू के के थियो भन्ने कुरा हामीलाई पहिल्यैदेखि थाहा थियो होइन। अनि अहिले किन तपाईँहरू त्यति धेरै कुलमान कुलमान भन्नुहुन्छ भनेको कि एकचोटि रवि दाई निस्कुन् त यो जनता पुरै रवि दाई हुन्छ कि, रवि दाई भित्र हुनुहुन्छ बिचरा, बाहिर केही गर्न सक्नु भएन होइन। यो बेलामा पक्कै पनि जनताले रवि दाईको भावनालाई बुझ्छन् होला, देशको भावनालाई बुझ्छन् होला होइन, पक्कै पनि यो गएको आँसु झारेका मान्छेहरूलाई चाहिँ पाखा लाउँछन् होला होइन। नयाँ भनेर जुन चाहिँ एकदमै धेरै मैले जस्तो कसैले गर्न सक्दैन भन्ने जो आइरहेछ नि होइन, उनीहरूलाई पक्कै पनि एकचोटि पछुतो हुनेछ। किनकि किन हामी चाहिँ पहिलेदेखि बनेको पार्टीमा गएनौँ, किन हामीले यस्तो गऱ्यौँ भन्ने कुरा उनलाई आइसकेपछि थाहा हुन्छ। जनताले पक्कै पनि देखाउनेछन् त्यस्ता कुराहरू होइन। त्यही भएर तपाईँहरू मैले पहिल्यैदेखि नै भनेको छु कुलमान कुलमान नभन्नु भनेर। कुलमान एउटा राम्रो मान्छे हो, तर उनले राजनीतिमा के गर्छन् भन्ने कुरा त पछि देख्ने कुरा हो क्या। तर रविले जनताको लागि के के गरेको थिए भन्ने कुरा देखिसकेको छ र किन जेलमा छन् भन्ने कुरा जनताले बुझिसकेका छन्। यसको परिणाम पक्कै पनि राम्रो आउँछ होला। त्यही भएर मैले भन्दैछु कि तपाईँहरू आफ्नो प्रचार प्रसारमा लाग्नु होला, जनताको माझमा जानु होला। अहिलेको विकल्प भनेको त्यही नै हो। दाई हुनुहुन्न, दाई भएको भए दाई सबैको घरमा पुगिसक्थ्यो, सबै गाउँमा पुगिसक्थे। दाई नभएपछि तपाईँको तर्फबाट गर्ने चाहिँ गर्नु होला। जो बार्गेनिङ गरेर आउँछ र जो ठाउँबाट तपाईँहरूको घर छोडेर अर्को घरमा गएर त्यही मान्छे तपाईँसँग बार्गेनिङ गर्न आउँछ भने त्यस्तालाई तपाईँहरूले छोड्ने हो, मिलाउने कोसिस नगर्नु। जो होगा देखा जाएगा, किन टाउको दुखाउनुहुन्छ तपाईँहरू भनेको के। जसरी नै बहुमत त रविकै आउने हो, अरू जेसुकै गर्न दिनु। अब गएको आँसु जति झार्न मनलाई झार्न दिनु, तर गएको आँसुमा कोही पनि नफस्नु है फेरि है। अहिले सुरु सुरुमा नेताहरूले दिने भाषण यस्तो नि हो, रोएर कराएर जनताले दुःख पाए, यस्तो देश ध्वस्त भयो, जेनजी भाइ बहिनीहरूले दुःख पाए भन्दै दिने भाषण त्यही नै हो। अनि अब पुराना र अब कोही कोही नयाँले चाहिँ रविको विरोध गरेर भाषण गर्ला, त्यो बाहेक अरू भनेको केही पनि हुनेवाला छैन। जय नेपाल।
यो लिडरसिप किन फेल हुन्छ भन्दा विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ। यो सबैमा लागु हुन्छ। जब विश्वास गुम्छ लिडरसिप फेल हुन्छ। विश्वास कसरी गुम्छ? विश्वास गुम्ने भनेको तपाईँको इन्टेग्रिटी लुज भयो, सुशासन कायम गर्न सकेन, भ्रष्टाचार मौलायो, तपाईँको चाहिँ आचरण बिग्रियो, नेताको आचरण बिग्रियो भने त्यो लिडरसिप फेल हुँदै जान्छ, जनताले विश्वास गुमाउँदै जान्छ र टिमले विश्वास गुमाउँदै जान्छ। जब विश्वास गुम्छ त्यसपछि लिडरसिपले फेरि लिड गर्न सक्ने अवस्था रहँदैन। यो पोलिटिकल लिडरसिपमा पनि हो र कर्पोरेट लिडरसिपमा पनि हो। कुनै पनि संस्थामा पनि त्यही हो, सबै संस्था ब्युरोक्रेसीमा पनि त्यही हो। विश्वास कमाउनु पर्यो, विश्वास कमाउनलाई डेलिभरी दिनु पर्यो, सुशासन दिनु पर्यो र त्यो किसिमले जनता केन्द्रित भएर काम गर्नु।
कुलमान घिसिङ दाईलाई धेरै धेरै बधाई छ, शुभकामना छ। कुलमान घिसिङ दाई आज पार्टी उद्घाटन गर्नुभएको छ। तपाईँको पार्टीले फलोस् फुलोस्, प्रगति उन्नति गरोस्, धेरै धेरै शुभकामना छ। अब कुलमान घिसिङ दाई राम्रो मान्छे, हामीले पनि सपोर्ट गरेको मान्छे हो। काम चाहिँ नि उम्मिद काम गर्ने मान्छे भनेर हामीले सपोर्ट गरेको, तर तपाईँ मिलनसार हुन सक्नुहुन्न रहेछ। तपाईँले म भन्दा ठुलो कोही छैन, मै राजा हो, म चाहिँ नि ठुलै हुनुपर्छ भन्ने तपाईँमा पनि घमण्ड देखियो। जस्तो हर्क साम्पाङमा छ त्यस्तै देखियो तपाईँमा पनि। अब तपाईँलाई लाग्छ होला पार्टी खोल्दैमा मैले सबै व्यवस्था खोर्ल्याप्पै परिवर्तन बनाउँछु भन्नुभएको छ। तपाईँले भन्नुभएको छ यो न्याय नीतिहरू सबै कोर्ल्याम कुर्लुम पारेर नयाँ बाटोबाट बनाउनुपर्छ भन्नुभएको छ। ल शुभकामना छ, त्यो पनि नयाँ बाटोबाट हिँड्नु होला, नयाँ पार्टी हो, नयाँ काम गर्नु होला, शुभकामना छ। नेपाल हो बनेको चाहिए, देख्न चाहिएको हामीलाई, बनोस् नेपाल। तर कुलमान घिसिङ दाई पार्टी खोल्दैमा कोर्ल्याप्प नेपाल उतिखेरै परिवर्तन हुन्छ भनेर यो सपना पनि नदेख्नु होला र नदेखाउनु होला। जसरी पार्टी खोलेर 6-6 महिना प्रचार गरेर चुनाव लडेर जितेर गृहमन्त्री हुँदाखेरि हाम्रो प्यारो माननीय रवि लामिछाने दाजुलाई जो हालत गराए नि, हो त्यो हालत तपाईँलाई पनि नगराउलान् भन्न सकिँदैन। माननीय कुलमान दाई तपाईँलाई पनि 32वटा चाहिँ नि उजुरी परेका छन् अरे, एमसीसी को मतियार भनेर आइरहन्छ। अब त्यसमा तपाईँको मुख खोल्नु भएको छैन, छानबिन गर्दाखेरि कता कता पर्नुहुन्छ भगवान्ले जानुन्, अब हामीलाई थाहा छैन, हामी त विश्वास गर्ने मात्रै हो, हामी भर पर्दैनौँ कसैसित। त्यस हुँदाखेरि जसरी हाम्रो रवि दाईलाई लिएर गएर जाकेका थिए त्यसरी नै तपाईँलाई नयाँ पार्टी पनि नपाई 145 खोलेका छन्, तिनै पार्टी मिलेर पनि तपाईँको उज्यालो नेपाललाई पनि अँध्यारो नेपालमा पनि घुचार्दिन नसक्लान् भन्न सकिँदैन। अब एउटा मिलनसार मान्छे र अरू सम्पूर्ण नेपालका नयाँ मान्छेलाई समेटेर हामी एक ढिक्का भएर देश बनाउने भन्ने तपाईँ भित्र रहेनछ भन्ने कुरा स्पष्ट भयो। जसरी रवि लामिछाने दाजुलाई लत्याउनु भयो त्यसको पनि शुभकामना छ कुलमान घिसिङ दाई। हाम्रो आशा र भरोसा, हाम्रो उम्मिद भनेको रवि दाई हो। त्यहाँभन्दा माथि त हामीले अरूलाई कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह हामीले कसैलाई पनि सोच्न सक्दैनौँ। तपाईँहरूको रवैया हामीले छतक्कै देखेका छौँ, तपाईँहरूको स्वभाव हामीलाई साह्रै मन पर्न छोडेको छ। काम मन परे पनि स्वभाव तपाईँहरू रवि लामिछाने हुन नखोज्नु होला कोही पनि। रवि दाई भनेको जनताको चाहिँ नि मान्छे हो, गरिबको मान्छे हो, दिन दुखीको मान्छे हो। नेपालमा दिन दुखी गरिब सबै धेरै छन् अमिर भन्दा। त्यस हुँदाखेरि गरिबले अन्यायमा परेर रवि दाई गरिबका लागि लड्न आएको नेता हो। त्यस हुँदा हामीले रवि दाईलाई समर्थन हाम्रो ज्यान रहेसम्म गर्छौँ। त्यस हुँदाखेरि कुलमान घिसिङ दाई भोलि रवि दाईसित गुहार गुहार भनेर जेलको काल कोठरीबाट तपाईँले गुहार माग्न पर्ने दिन नआओस्, शुभकामना हो यो, नआओस् भन्न चाहन्छौँ। अब चाहिँ नि लड्नुहोस्, पार्टी खोल्नु भएको छ, रवि दाईलाई हराएर सक्नु होला, जित्नु होला, हर्क साम्पाङलाई जित्नु होला, ऊ पनि पार्टी खोलेका छन्। अब बालेन शाह नि पार्टी खोल्ने होला, फेरि चुनावको मुख मुखमा खोल्लान्। अहिले बालेन शाह दुःखमा छन्, बाउ बित्नु भएको छ बालेन शाहको। ल शुभकामना छ है हर्क साम्पाङ दाई, त्यही भन्न आएको। रवि लामिछाने दाजु जिन्दाबाद। रवि लामिछाने जतिको सहेर 15-16 महिना जेलभित्र बस्नुभयो भने हार्ट एट्याक नआओस् हाम्रो कुलमान दाईलाई। देश बनाउनु छ, उज्यालो नेपाल बनाउने हो, सिङ्गापुर बनाउने होइन नेपाल बनाउने हो भन्नुभएको छ। शुभकामना, धेरै धेरै शुभकामना छ। हामीले शुभकामनै दिन्छौँ। अहिले चाहिँ नि हामीले के भन्छौँ अरे अरू केही पनि दिँदैनौँ, शुभकामना दिन्छौँ, गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर चाहिँ नि तपाईलाई साथ दिने धेरै रवि दाईका मान्छे थिए भने अब चाहिँ नि हामीले शुभकामना मात्र यो साथ दिन सक्दैनौँ, भोट दिन सक्दैनौँ। हामीले भोट दिने भनेको घन्टीमा हो, पाइएछ भने भोट दिन। अनि रवि दाई, हाम्रो रवि दाईको हुटुटी, हाम्रो रवि दाईको जाँगर, हाम्रो रवि दाईको चाहिँ नि जनताप्रतिको माया मोह, जनतामा गएर रवि दाईले चाहिँ अङ्गलो हाल्न सक्नुहोस् र हुन्छ कुलमान घिसिङ दाई, हामीले त्यही चाहन्छौँ, गर्नुहोस्, गर्नुपर्छ। भोलि चाहिँ नि पार्टी एक नम्बरमा आयो भने ठिकै छ, आफ्ना सरले चलाउनुहोस्, फेरि राम्रो देश बनाए अझै शुभकामना छ। पार्टीमा बहुमत आएन र यसो दुई चार सिट आयो भने मिल्ने हाम्रै रवि दाईसित होला। हाम्रो रवि दाईलाई फेरि पनि पार्टीमा गएर जिस्क्याउने, खिज्याउने, दबाउने यो प्रयत्न नगरिदिनु होला। हजुर पहिल्यै गएर पार्टीको लिडर हुन खोज्नु भएको थियो अरे, हाम्रो रवि दाईको चाहिँ नि ठाउँमा बस्न खोज्नु भएको थियो अरे, त्यो चाहिँ नि जनतालाई सही छैन।